म त गगनजीलाई प्रश्न गर्छु के, गगनजीलाई प्रश्न गर्छु, देशको कुन चाहिँ युवाले महिनाको 4-5 लाख कमाउन सक्छ? मलाई एउटा युवा देखाइदिनुहोस्। गगनजीको छोराले कमाइराखेको छ भने कमाउन सक्छ। प्रचण्डका छोराले कमाइराखेको, प्रचण्डका छोरा हुन्थ्यो, छोरीले अहिले ब्याग बोकिराख्नु भएको छ।
अब जनताको आयोग बनाउनुपर्छ सर। तपाईँ हामी जस्ता स्वतन्त्र पत्रकारहरू, तपाईँ हामी जस्ता युवाहरू, अब यिनीहरूले गरेन भने स्वतन्त्र जनताको आयोग गठन गराउनुपर्छ। अनि यो 40 वर्षदेखि लुटेका भ्रष्टाचारीहरू सबैजनाको सम्पत्ति जफत गर्नुपर्छ। सबै नाम जोडेका नेताहरूको संसदीय छानबिन समिति भट्टाबाट सुन्नु, बाख्राबाट सुरु गरौँ। ल बाख्राबाट सुरु गरौँ।
बाख्रा कसको लागि?
बाख्रा अब कसले, जसले बाख्राका कान खायो त्यसको लागि सुरु गरौँ न।
म त गगनजीलाई प्रश्न गर्छु के, गगनजीलाई प्रश्न गर्छु, देशको कुन चाहिँ युवाले महिनाको 4-5 लाख कमाउन सक्छ? मलाई एउटा युवा देखाइदिनुहोस्। गगनजीको छोराले कमाइराखेको छ भने कमाउन सक्छ। प्रचण्डका छोराले कमाइराखेको, प्रचण्डका छोरा हुन्थ्यो, छोरीले अहिले ब्याग बोकिराख्नु भएको छ।
सानेको रिहाईको लागि न्याय माग्छौँ, उनलाई अनुसन्धान गर, अझै पनि भन्छौँ, अझै कति दिन घुमाउनु, 1 वर्ष गर, 2 वर्ष गर, तर थुना बाहिर गरेर गर। तथ्य प्रमाणहरू भेट्यो भने फेरि त्यो प्रमाणहरू तिमीहरूले बन्द कोठामा बसेर सिआइबीले बनाएका फेक डकुमेन्टहरू जोडेर त्यो प्रमाण तिमीहरूले भित्रभित्र गर्ने होइन, जनतालाई एक एक प्रमाण सार्वजनिक गर र त्यहाँ जनताको नि हिस्सेदारी हुनुपर्छ। स्वतन्त्र नागरिकले नि हेर्न पाउनुपर्छ क्या कस्ता कस्ता प्रमाण भेटेछ त रवि लामिछानेको विरुद्ध। यसो आमाहरूले हेर्न पाउनु पर्यो। 80 वर्षको बुवा उहाँ थानकोटबाट हिँडेर आउनुभएको छ क्या खाली खुट्टा, त्यस्तो बुवाले हेर्न पाउनु पऱ्यो क्या प्रमाण। यो दुईजना यो मुठीभर यो राज्य सत्ता चलाएर बसेका मुठीभर सनकलालहरूले बनाएको प्रमाणमा हामी विश्वास गर्दैनौँ नि त, त्यो पनि झुट्टा प्रमाणमा। म यो सिआइबीलाई भनिराखेको छु, यो अधिकार सिआइबीसँग छ, सरकारभन्दा ठुलो ऊ पनि होला। केपी ओलीलाई पनि कम्बोडियाको काण्डमा समाउथुन कारबाही गर। किर्तिपुरको डाँडोमा एउटा नेपाली काङ्ग्रेसको मेयरले किर्तिपुर जितेर किर्तिपुरको डाँडो बनाउने हो भने जसले किर्तिपुरको डाँडामा बसेर सबै युवाहरू रोजगार हुन्छन्, ल्यापटप चलाउँदै 3-4 लाख कमाउँछन् भन्नुभएको छ नि काठमाडौँ क्षेत्र नम्बर 4 मा उहाँले कतिपटक जित्नुभयो। कतिजना युवाले काठमाडौँ क्षेत्र नम्बर 4 मा मजासँगले ल्यापटप बसेर के अरे चलाएर पैसा कमाइराखेका छन्। पहिला त्यो कुराको त ग्यारेन्टी गर्नु पर्यो नि त जनतालाई, गफ दिएर हुन्छ हावा गफ।
किनभने योभन्दा अगाडि पनि तपाईँहरू त्यसको विरोध गरेर आएको मान्छे कुन त जोडिसक्नुभयो दुईचोटि, अब फेरि जोड्नुभयो भने तपाईँको भूमिका के हुन्छ? किनकि तपाईँलाई पनि चिन्ने धेरै हुनुहुन्छ, तपाईँ जतिको मान्छे चाहिँ रासोपामा छ भनेर जोडिने पनि धेरै हुनुहुन्छ होला।
अब म तपाईँहरूलाई के भन्छु भने म जो मान्छेहरू विगत 40-50 वर्षदेखि देश लुटेर बसेका मान्छेहरूको अन्धभक्त भएर तिनीहरूको दाना पानी खाएर चुनावमा अलिकति मासु र अलिकति रक्सीमा बिकेर भटभटे कुदाउँदै हिँड्ने मान्छेले मात्रै अन्धभक्त भनेका छन्। अहिले पनि जनताहरू रवि लामिछानेको पक्षमा छन्। अब मान्छेले हेरे जस्तो, अन्य दलका मान्छेले हेरे जस्तो रासोपा सकिएको छैन। रासोपा अब त यो सुरुवात हो के, यो सुरुवात हो। अब रासोपा अझ उर्वर भएर आउनेछ र यो हाम्रो लागि एउटा अवसर पनि हो। यो 84मा रवि लामिछानेलाई प्रधानमन्त्री बनाउन हामीले धेरै दुःख कष्टहरू सहनु पर्थ्यो होला, धेरै जनतालाई बुझाउनु पर्थ्यो होला, धेरै जनतालाई भोट माग्नु पर्थ्यो होला। अब त्यस्तो दुःख कष्ट नगरी सिधै रवि लामिछाने अब 84को पिएम हो।
प्रतिशत बन्द गर, बन्द गर, बन्द गर। भ्रष्टहरूलाई कारबाही गर, कारबाही गर, कारबाही गर। सहकारी पीडितलाई न्याय दे, न्याय दे, न्याय दे। भ्रष्टहरू चाहिँदैन, चाहिँदैन, चाहिँदैन। भ्रष्टहरूलाई कारबाही गर, कारबाही गर, कारबाही गर। सहकारी पीडितलाई न्याय दे, न्याय दे, न्याय दे। भ्रष्ट सरकार चाहिँदैन, चाहिँदैन, चाहिँदैन। रवि दाईलाई कारबाही गर।
किनभने योभन्दा अगाडि पनि तपाईँहरू त्यसको विरोध गरेर आएको मान्छे कुन त जोडिसक्नुभयो दुईचोटि, अब फेरि जोड्नुभयो भने तपाईँको भूमिका के हुन्छ? किनकि तपाईँलाई पनि चिन्ने धेरै हुनुहुन्छ, तपाईँ जतिको मान्छे चाहिँ रासोपामा छ भनेर जोडिने पनि धेरै हुनुहुन्छ होला।
अब म तपाईँहरूलाई के भन्छु भने मैले चिनेको रवि लामिछाने सोच विचार गरेरै बोल्ने मान्छे हो। हिजोको दिनमा सरकारमा जाँदाखेरि पनि उहाँले केही सोचेरै जानुभएको थियो होला, तर म आज यो ठाउँमा माइतीघर मण्डलामा उभिएर पार्टी खोलेको 3 वर्ष पनि नपुग्दै म माइतीघर मण्डलाको यो परिसरमा उभिएर आज यति धेरै प्रश्न, यति धेरै तपाईँहरू जस्ता पत्रकारको प्रश्नको यो जवाफ दिएर बसौँला भन्ने चाहिँ मलाई लागेको थिएन क्या। भोलिको कुरा कसले देख्छ र? राजनीतिमा भोलिको भविष्यवाणी गर्न सक्ने भए त उहाँ के अरे किर्तिपुरको डाँडोमा बसेर ल्यापटप चलाउँदैखेरि जागिर खानु भन्ने खालका अभिव्यक्तिहरू हाम्रा नेताले पनि दिने थिएनन् होला नि त। भोलिको विषयमा हामी अनभिज्ञ छौँ, तर के हो भने अब आजबाट राम्रो हुनुपर्छ, आजबाट भ्रष्टाचारीको सङ्गत चाहिँ छोड्नुपर्छ भनेर म भन्छु।
मेरो प्रश्न मूल आशय पनि यही हो।
आजबाट भ्रष्टाचारी लुटेरा जसले जनतालाई बहिष्कार गरेका थिए तिनीहरूसँगै कुम जोडेर अब चाहिँ हामीले चाहिँ सँगै हिँड्न हुँदैन कि भन्ने चाहिँ मेरो व्यक्तिगत रूपमा त्यो प्रश्न पनि रहन्छ।
हजुर, मेरो एउटा प्रश्न नि अलिकति निर्मम लाग्न सक्छ, तपाईँलाई रवि लामिछानेको सिधा भन्नुपर्दाखेरि अन्धभक्त नै भन्छन् के, जे पनि ठिक रवि लामिछानेले गरेपछि कसैले केही त्यहाँनिर विरोध गर्यो भने तपाईँले त्यसको खुलेर खण्डन गर्नुहुन्छ, त्यो जापानदेखि नै हो।
तपाईँ पनि अन्धभक्त बनिदिनुहोस् सर।
के भन्न चाहनुहुन्छ?
यस्तो हो, मान्छेलाई भन्ने स्वतन्त्रता छ, त्यो कसले भनिरहेका छन् भन्दा जो मान्छेहरू विगत 40-50 वर्षदेखि देश लुटेर बसेका मान्छेहरूको अन्धभक्त भएर तिनीहरूको दाना पानी खाएर चुनावमा अलिकति मासु र अलिकति रक्सीमा बिकेर भटभटे कुदाउँदै हिँड्ने मान्छेले मात्रै अन्धभक्त भनेका छन्। नत्र भने मलाई आजसम्म तपाईँहरू जस्तो पत्रकार कसैले पनि यो प्रश्न गरेको छैन। र स्वतन्त्र जनताहरूले त हामीलाई राम्रै भन्छन् क्या, अन्धभक्त भएर के फाइदा, के फरक भएर एउटा राम्रो मान्छेको अन्धभक्त हुनु त राम्रो होला नि त। फटाहरू, देश लुटेराहरू होइन, मुलुकलाई बर्बादीको खाडलमा लानेहरूको अन्धभक्त हुनुभन्दा त म किन पनि अन्धभक्त भएको हो भने नि एउटा कुरा म तपाईँलाई भन्छु, रवि लामिछाने पत्रकारिता गर्दै गर्दाखेरि यो देशमा कति धेरै सञ्चारकर्मीहरू हुनुहुन्थ्यो, किन जनताले उनलाई मात्रै चिने? किनभने उनले जनताको पक्षमा आवाज उठाए र राजनीतिमा आउँदै गर्दाखेरि पनि उनले केही नयाँ आशा अपेक्षा जनतालाई जगाउँछन्, उनले परिवर्तन गर्छन् नै भन्ने छ क्या। अलिकति समय हेरौँ, कम्तीमा 5 वर्ष रवि लामिछानेलाई हेरौँ, त्यसपछि पनि उनले काम गर्न सकेनन् भने उनलाई कसले कहाँ कहाँ कुन कुन अवस्थामा छोड्ने हो त्यो त समय आउँछ नि। जम्मा 4 महिना भएको छैन। पहिलोपटक गृहमन्त्री हुँदा 31 दिनमा पद खुस्काइदिए, दोस्रो पटक हुँदा 4 महिनामा, त्यो पनि बेचेन झा पक्राउ पर्ने बेलामा रातारात बेचेन झाको ज्वरो कसको आँगनमा गएर गाडिएको थियो, त्यो ज्वरो उखेल्ने क्रममा हो नि त रवि लामिछानेलाई समातेको। त्यस कारणले अहिले पनि जनताहरू रवि लामिछानेको पक्षमा छन्। अब मान्छेले हेरे जस्तो, अन्य दलका मान्छेले हेरे जस्तो रासोपा सकिएको छैन। रासोपा अब त यो सुरुवात हो के, यो सुरुवात हो। अब रासोपा अझ उर्वर भएर आउनेछ र यो हाम्रो लागि एउटा अवसर पनि हो। यो 84मा रवि लामिछानेलाई प्रधानमन्त्री बनाउन हामीले धेरै दुःख कष्टहरू सहनु पर्थ्यो होला, धेरै जनतालाई बुझाउनु पर्थ्यो होला, धेरै जनतालाई भोट माग्नु पर्थ्यो होला। अब त्यस्तो दुःख कष्ट नगरी सिधै
पछाडि पछाडि।
सहकारी पीडितको बचत फिर्ता गर, राजनीतिक प्रतिशोध बन्द गर, राजनीतिक प्रतिशोध बन्द गर, राजनीतिक प्रतिशोध बन्द गर, रवि दाईलाई रिहा गर, रवि दाईलाई रिहा गर, रवि दाईलाई रिहा गर, सहकारी पीडितको पैसा फिर्ता गर, सहकारी।
किनभने योभन्दा अगाडि पनि तपाईँहरू त्यसको विरोध गरेर आएको मान्छे कुम त जोडिसक्नुभयो दुईचोटि, अब फेरि जोड्नुभयो भने तपाईँको भूमिका के हुन्छ? किनकि तपाईँलाई पनि चिन्ने धेरै हुनुहुन्छ, तपाईँ जतिको मान्छे चाहिँ रासोपामा छ भनेर जोडिने पनि धेरै हुनुहुन्छ होला।
अब म तपाईँहरूलाई के भन्छु भने मैले चिनेको रवि लामिछाने सोच विचार गरेरै बोल्ने मान्छे हो। हिजोको दिनमा सरकारमा जाँदाखेरि पनि उहाँले केही सोचेरै जानुभएको थियो होला, तर म आज यो ठाउँमा माइतीघर मण्डलामा उभिएर पार्टी खोलेको 3 वर्ष पनि नपुग्दै म माइतीघर मण्डलाको यो परिसरमा उभिएर आज यति धेरै प्रश्न, यति धेरै तपाईँहरू जस्ता पत्रकारको प्रश्नको यो जवाफ दिएर बसौँला भन्ने चाहिँ मलाई लागेको थिएन क्या। भोलिको कुरा कसले देख्छ र? राजनीतिमा भोलिको भविष्यवाणी गर्न सक्ने भए त उहाँ के अरे किर्तिपुरको डाँडोमा बसेर ल्यापटप चलाउँदैखेरि जागिर खानु भन्ने खालका अभिव्यक्तिहरू हाम्रा नेताले पनि दिने थिएनन् होला नि त। भोलिको विषयमा हामी अनभिज्ञ छौँ, तर के हो भने अब आजबाट राम्रो हुनुपर्छ, आजबाट भ्रष्टाचारीको सङ्गत चाहिँ छोड्नुपर्छ भनेर म भन्छु।
हो, मेरो प्रश्न मूल आशय पनि यही हो।
आजबाट भ्रष्टाचारी लुटेरा जसले जनतालाई बहिष्कार गरेका थिए तिनीहरूसँगै कुम जोडेर अब चाहिँ हामीले चाहिँ सँगै हिँड्न हुँदैन कि भन्ने चाहिँ मेरो व्यक्तिगत रूपमा त्यो प्रश्न पनि रहन्छ।
हजुर, मेरो एउटा प्रश्न नि अलिकति निर्मम लाग्न सक्छ, तपाईँलाई रवि लामिछानेको सिधा भन्नुपर्दाखेरि अन्धभक्त नै भन्छन् के, जे पनि ठिक रवि लामिछानेले गरेपछि कसैले केही त्यहाँनिर विरोध गर्यो भने तपाईँले त्यसको खुलेर खण्डन गर्नुहुन्छ, त्यो जापानदेखि नै हो।
तपाईँ पनि अन्धभक्त बनिदिनुहोस् सर।
के भन्न चाहनुहुन्छ?
यस्तो हो, मान्छेलाई भन्ने स्वतन्त्रता छ, त्यो कसले भनिरहेका छन् भन्दा जो मान्छेहरू विगत 40-50 वर्षदेखि देश लुटेर बसेका मान्छेहरूको अन्धभक्त भएर तिनीहरूको दाना पानी खाएर चुनावमा अलिकति मासु र अलिकति रक्सीमा बिकेर भटभटे कुदाउँदै हिँड्ने मान्छेले मात्रै अन्धभक्त भनेका छन्। नत्र भने मलाई आजसम्म तपाईँहरू जस्तो पत्रकार कसैले पनि यो प्रश्न गरेको छैन। र स्वतन्त्र जनताहरूले त हामीलाई राम्रै भन्छन् क्या, अन्धभक्त भएर के फाइदा, के फरक भएर एउटा राम्रो मान्छेको अन्धभक्त हुनु त राम्रो होला नि त। फटाहरू, देश लुटेराहरू होइन, मुलुकलाई बर्बादीको खाडलमा लानेहरूको अन्धभक्त हुनुभन्दा त म किन पनि अन्धभक्त भएको हो भने नि एउटा कुरा म तपाईँलाई भन्छु, रवि लामिछाने पत्रकारिता गर्दै गर्दाखेरि यो देशमा कति धेरै सञ्चारकर्मीहरू हुनुहुन्थ्यो, किन जनताले उनलाई मात्रै चिने? किनभने उनले जनताको पक्षमा आवाज उठाए र राजनीतिमा आउँदै गर्दाखेरि पनि उनले केही नयाँ आशा अपेक्षा जनतालाई जगाउँछन्, उनले परिवर्तन गर्छन् नै भन्ने छ क्या। अलिकति समय हेरौँ, कम्तीमा 5 वर्ष रवि लामिछानेलाई हेरौँ, त्यसपछि पनि उनले काम गर्न सकेनन् भने उनलाई कसले कहाँ कहाँ कुन कुन अवस्थामा छोड्ने हो त्यो त समय आउँछ नि। जम्मा 4 महिना भएको छैन। पहिलोपटक गृहमन्त्री हुँदा 31 दिनमा पद खुस्काइदिए, दोस्रो पटक हुँदा 4 महिनामा, त्यो पनि बेचेन झा पक्राउ पर्ने बेलामा रातारात बेचेन झाको ज्वरो कसको आँगनमा गएर गाडिएको थियो, त्यो ज्वरो उखेल्ने क्रममा हो नि त रवि लामिछानेलाई समातेको। त्यस कारणले अहिले पनि जनताहरू रवि लामिछानेको पक्षमा छन्। अब मान्छेले हेरे जस्तो, अन्य दलका मान्छेले हेरे जस्तो रासोपा सकिएको छैन। रासोपा अब त यो सुरुवात हो के, यो सुरुवात हो। अब रासोपा अझ उर्वर भएर आउनेछ र यो हाम्रो लागि एउटा अवसर पनि हो। यो 84मा रवि लामिछानेलाई प्रधानमन्त्री बनाउन हामीले धेरै दुःख कष्टहरू सहनु पर्थ्यो होला, धेरै जनतालाई बुझाउनु पर्थ्यो होला, धेरै जनतालाई भोट माग्नु पर्थ्यो होला। अब त्यस्तो दुःख कष्ट नगरी सिधै रवि लामिछाने अब 84को PM हो, यति भन्न चाहन्छु है त। हस्।
जस्तो यो किर्तिपुरको
रवि दाईलाई कहिले रिहा गर्ने? रवि दाईलाई कहिले रिहा गर्ने? रवि दाईलाई मैले मेरो फेसबुकमा पनि लेखेको छु, मलाई त्यसमा केही पनि लाग्दैन। किर्तिपुरको डाँडोमा एउटा नेपाली काङ्ग्रेसको मेयरले किर्तिपुर जितेर किर्तिपुरको डाँडो बनाउने हो भने जसले किर्तिपुरको डाँडामा बसेर सबै युवाहरू रोजगार हुन्छन्, ल्यापटप चलाउँदै 3-4 लाख कमाउँछन् भन्नुभएको छ नि, काठमाडौँ क्षेत्र नम्बर 4मा उहाँले कतिपटक जित्नुभयो? कतिजना युवाले काठमाडौँ क्षेत्र नम्बर 4मा मजासँगले ल्यापटप बसेर के अरे चलाएर पैसा कमाइराखेका छन्। पहिला त्यो कुराको त ग्यारेन्टी गर्नु पर्यो नि त जनतालाई। गफ दिएर हुन्छ हावा गफ, एउटा मेयर जिताउनको लागि
होइन, यो त सम्भव छ नि त, गर्ने हो भने त कमाइरहेछन् कतिपय धेरैले यसमा टिप्पणी गरिरहेछन्।
होइन। मैले तपाईँलाई यही अघि मैले जवाफ दिइसकेँ, सम्भव नहुने कुरा केही पनि छैन। घर घरमा ग्यासका पाइप फिटिक्क गर्न पनि सकिन्छ, चुला चुला पुर्याउन सकिन्छ, पुरा यो भित्ता भित्ता कुद्ने चुच्चे रेल पनि ड्वाङ्ग ड्वाङ्ग त्यो मान्छेका घरका भित्तामा ठोकाउँदै कुद्न पनि सकिन्छ। बोलीमा सम्भव भएर होइन, हामीलाई व्यवहारमा चाहियो नि त। अनि उहाँहरू जो नयाँ दलको विरुद्धमा आउनु भएको छ, मैले भने 40 वर्षदेखि उहाँले यो गरिदिएको भए त आज तपाईँहरूले किन मलाई यो प्रश्न सोध्नु पर्थ्यो, हामी किन आउनु पर्थ्यो? मैले अस्ति नै भने हाम्रो पार्टीमा त अर्थविदहरू, पढे लेखेकाहरू, हस्पिटलमा डाक्टरलाई चिर्दै गरेको मान्छे त्यो शरीर सिलाएर राजनीतिमा होमिनु पर्ने अवस्था त सृजना हुने थिएन होला त। त्यस कारणले प्रश्न पनि गर्नुपर्छ र म पत्रकारहरूलाई पनि म धन्यवाद पनि दिन्छु, किनभने तपाईँहरूले आजैबाट हामीलाई झकझकाइदिनु भएको छ। यसरी नै यी अन्य ठुला दलहरूलाई पनि तपाईँहरूले राखराख्ती पार्नु पर्यो क्या पत्रकार साथीहरूले। अनि पत्रकारिता भनेको राष्ट्रको चौथो अङ्ग होइन, मुलुक परिवर्तनमा यसको पनि त म यो सिआइबीलाई भनिराखेको छु, यो अधिकार सिआइबीसँग छ, सरकारभन्दा ठुलो पनि होला। केपी ओलीलाई पनि कम्बोडियाको काण्डमा समाउत हुन कारबाही गर। दुर्गा प्रसादले एउटा इस्यु उठाएका थिए।
भनेपछि केपी शर्मा ओलीमाथि पनि छानबिन हुनुपर्छ।
होइन, तपाईँलाई कम्बोडिया काण्डको विश्वास लागेछ र?
एउटा कुरा के हो भने यस्तो, म एउटा कुरा भन्छु, होइन विश्वास नै, विश्वास अविश्वासको कुरा होइन।
दुर्गा प्रसाईले ल्याएको त्यो अडियो तपाईँलाई सत्य लागेको छ?
अडियो आएपछि, अभियोजन लगाएपछि रवि लामिछानेलाई जस्तै पहिला थुन्ने अनि सुन्ने गर्ने हो भने त उनले पनि त जानु पर्यो होला नि त। कम्बोडियाको काण्ड सही हो कि गलत हो अहिले म भन्न सक्दिनँ, त्यो गलत पनि हुनसक्छ। त्यो बाहिर ल्याएको चिजमा भ्यालिडिटी छ या छैन त्यसमा मेरो त्यो रिसर्च गर्ने मेरो त्यो ल्याकतले पुग्दैन। तर कुरा के हो भने आएको कुरामा अनुसन्धान गर्न त उनी पनि त समातेर जानु पर्थ्यो होला नि, जसरी सहकारी ठगीमा रवि लामिछाने गयो भने जानु पर्थ्यो होला नि।
होइन ज्वालाजी, सडकमा बसेर मान्छेले अभियन्ताका नाममा अथवा राजनीतिक दलका नाममा नेताहरू, तपाईँहरू जस्ता नेताहरू, मन्त्रीहरू, प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री सबैलाई जे जे आरोप लगाउँछन् तिनको अनि सन्दर्भमा छानबिन गर्दै जाने हो भने हामी यही गोलचक्करमा फस्दैनौँ भने त्यो छानबिन गर्न लायक विषय हो।
हो। अनि रवि लामिछानेको विषय चाहिँ छानबिन गर्न लायक विषय थियो। मैले यही तपाईँलाई बारम्बार बुझाउन खोजेको कुरा के हो भने देशको प्रधानमन्त्री जस्तो मान्छे हो, मैले माने उहाँमाथि छानबिन गर्न लायक केही पनि थिएन, तर मलाई
यही छानबिन गर्ने कि नगर्ने भनेर कति छलफल भयो, कति बहस भयो संसदमा, त्यसपछि बनाएको थियो यो।
एउटा होइन यस्तो हो, यस्तो हो, त्यसो भए यी सबै नाम जोडेका नेताहरूको संसदीय छानबिन समिति भट्टाबाट सुरु, बाख्राबाट सुरु गरौँ।
यसरी त तुलना गर्न नमिल्ला नि, दुर्गा प्रसाईको केस र रविको केस तुलना गर्न मिल्छ?
ल बाख्राबाट सुरु गरौँ।
बाख्रा कसको लागि?
बाख्रा अब कसले, जसले बाख्राका कान खायो त्यसको लागि सुरु गरौँ न, सुरु गरौँ। कसले अब तपाईँहरू खोज्दै गर्नुहोस्।
गगन थापालाई इङ्गित गर्दै हुन्छ।
कसले गरिदिन्छ त्यो छानबिन? त्यसो भए अब रवि लामिछाने बाहिर आइसके पछाडि त्यसको छानबिन हुन्छ त?
हो, अब जनताको आयोग बनाउनुपर्छ सर। तपाईँ हामी जस्ता स्वतन्त्र पत्रकारहरू, तपाईँ हामी जस्ता युवाहरू अब यिनीहरूले गरेन भने स्वतन्त्र जनताको आयोग गठन गराउनुपर्छ। अनि यो 40 वर्षदेखि लुटेका भ्रष्टाचारीहरू सबैजनाको सम्पत्ति जफत गर्नुपर्छ। अब गर्ने कोही छैन त। अब तपाईँले मलाई प्रश्न गर्ने हो, मैले जवाफ दिने हो, गर्ने को छ त यहाँ? कोही छैन। जो गर्ने छन् उनीहरू सत्तामा छन्।
यो विषयमा चाहिँ के भन्नुहुन्छ, के छ यहाँको धारणा?
हेर्नुहोस्, अब हामीले समृद्धि र विकास आरम्भ गर्नुपर्छ, यो देश बचाउनुपर्छ र यो देशको समृद्धि र विकास हाम्रै पालामा गर्नुपर्छ। त्यो सपना साकार पार्नका लागि अहिलेको राजनीतिक नेतृत्वलाई फाल्नुपर्छ। त्यसका लागि गगनजी तयार हो कि होइन? अहिलेको यो 2072 को संविधानलाई फाल्नुपर्छ, यो सङ्घीयतालाई फाल्नुपर्छ, यो धर्मनिरपेक्षतालाई फाल्नुपर्छ। त्यसका लागि हामी सबै मिलौँ।
देशको समृद्धि र विकास हामी सबैलाई चाहिएको छ। हामीले पनि विदेशीका नेपालीहरूलाई देश फर्क भन्नु परेको छ र नेपाली नागरिकता हेर्नुहोस्, एकपल्टको नेपाली सदैव नमरेसम्म नेपाली रहोस् भन्ने हामी कामना पनि गर्छौँ। त्यसमा राज्यले कुनै अङ्कुश लगाउन पाइँदैन।
अब के देख्नुहुन्छ जसरी पछिल्लो समय मैले फेरि पनि भने युवाहरूमा जुन वितृष्णा बढिरहेको छ होइन, विदेशीने क्रम जारी छ, के देख्नुहुन्छ तपाईँले? अब चाहिँ के के गर्दा हुन्छ त? सबैले विरोधै गर्ने, सबैले आलोचना मात्रै गर्ने, अब यसो गरौँ भनेर भन्ने पनि त होला नि त।
हो, अब यसो गरौँ भन्नका लागि मैले भनिहालेँ नि, यो सङ्घीयता फाल्नुपर्छ, भ्रष्टाचार फाल्नुपर्छ, भ्रष्टाचारी नेताहरू फाल्नुपर्छ र इमान्दार नेताहरूको नेतृत्वमा अबको राजनीति आउनुपर्छ। अहिले मुलुकले इमान्दार नेतृत्व खोजेको छ, यो सङ्घीयतालाई विदाई गर्नुपर्छ। यो 72को संविधानले देश बोक्न सक्दैन, युवाहरूको आवाज सुन्न सक्दैन। त्यसकारण हामीले यो व्यवस्था फालौँ भनेको। आउँ, म सबै युवाहरूलाई, यो देशभित्र भएका युवाहरूलाई एकपल्ट त्यो जमर्को गरेर देश जोगाउनलाई, देशको डामाडोल बन्न लागेको अर्थतन्त्रलाई जोगाएर यो देशभित्र फेरि एउटा नयाँ आर्थिक क्रान्ति गर्नलाई, एउटा नयाँ क्रान्ति गर्नलाई र राजनीतिक समग्रमा एउटा राष्ट्रिय सहमति निर्माण गर्नका लागि जुन कुराको आह्वान राजाले पनि गरिसक्नु भएको छ, नेताहरू भागिराखेका छन्, यिनीहरू भ्रष्टाचारको ताना बाना बुनेर अझै देश लुटिराखेका छन्। यसबाट भ्रष्टाचारीहरूलाई यो मुलुकबाट लखेट्नै पर्छ, बङ्गलादेशको जस्तो स्थिति यहाँ पनि आउनै पर्छ। तर अझै पनि नेताहरूलाई मौका छ, राजनीतिक नेतृत्वलाई मौका छ, फेरि इमान्दारिताको राजनीति सुरु गरौँ, टुँडिखेलमा जाउँ, अहिलेसम्म हामीले गरेका कामको समीक्षा गरौँ।
अहिले यो जति
केही समय अगाडि हेर्नुहोस् है, नेपाली काङ्ग्रेसको सभापति शेरबहादुर देउवाले के भन्नुभएको थियो भने अहिलेका युवाहरूलाई नेपाल मन पर्दैन, विदेश मनपर्छ, उहाँहरू रहर पुरा गर्न जानुभएको छ, फर्केर आउनुहुन्छ भनेर भन्नुभयो। तर आज फर्केर कोही आयो? अनि रोजगारीका अवसर हेर्नुहोस् है, रोजगारीको कुरा गर्दा बडा मार्मिक कुरो छ। हेर्नुहोस्, दुईटा युवाहरू दिन दहाडे के गोलीले उडाइए, देशको प्रधानमन्त्रीले हत्या भयो युवाहरूको भनेर भन्यो। हेर्नुहोस्, परीक्षा दिन पाऊँ भनेको थिए तिनको माग, व्यवस्था फाल्छु भनेका थिएनन्, प्रधानमन्त्री मुर्दाबाद भनेका थिएनन्, म प्रधानमन्त्रीलाई गोली ठोक्छु पनि भनेका थिएनन्। तर ती युवाहरूको सपनाको हत्या भएर ती युवाहरूको मृत्युलाई 10 लाख रुपियाँमा साटियो के हेर्नुहोस्। त्यसकारण हामीले के भनिराखेका छौँ भने यो 3-4 लाख रुपियाँ किर्तिपुरको डाँडोमा ल्यापटप खेलाएर आउने भएको भए ती युवाहरूले मृत्युवरण किन गर्थे? र ती युवाहरूको मृत्युको हत्या हो भनेको हत्याको रिपोर्ट आज किन सार्वजनिक हुन सकिराखेको छैन? त्यसकारण यो लोकतन्त्र हो भने सार्वभौम नागरिक हामी हौँ र हामी विदेश जान चाहँदैनौँ, हामीलाई रोजगारी चाहियो। कति हजार युवालाई रोजगारी दिन सक्नुहुन्छ गगनजीले? हामी खुला प्रश्न गर्छौँ, यदि गगनजीले त्यो रोजगारीको बाटो खोल्न सक्नुहुन्छ र एउटा डाँडामा गएर ल्यापटप खेलाएर नेपाली युवाले 3-4 लाख कमाउँछ भने म गगनजीलाई प्रधानमन्त्री बनाउने अभियानका लागि झोला बोकेर हिँड्न तयार छु।
होइन, यो असम्भव कुरा पनि त होइन नि त। यो कुरा वास्तवमै यदि देशमा एउटा चाहिँ राम्रो सुव्यवस्था ल्याउने हो भने यो असम्भव कुरा पनि त होइन नि। 10-15 वर्षमा त्यो हुने कुरा त
शेरबहादुर देउवाले गर्न नसकेका कुरा गगनजीले गर्न सक्नुहुन्छ? गगनजी त आज शेरबहादुरजीको झोलाभित्र छिरेर प्रधानमन्त्री बन्ने सपना देख्दै हुनुहुन्छ। उहाँहरूले देशको समृद्धि र विकासको सपना देख्नुभयो होइन भने निवर्तमान प्रधानमन्त्री प्रचण्डले संसदभित्र भन्नुभएको थियो, हामीले केही थान भ्रष्टाचारीहरूको फाइल खोल्न लागेका थियौँ, सरकारलाई रातारात बिचौलियाले तस्करहरूले ढालिदिए राति 12 बजे भनेर भन्नुभयो। त्यो कुरालाई खण्डन गर्न सक्नु भएको छ उहाँहरूले? यो मेरो शब्द होइन, मैले भनिराखेको छैन उहाँहरूलाई माफिया र तस्कर। प्रचण्डले भनेको जवाफ उहाँहरूले दिनुपर्छ कि पर्दैन? प्रतिपक्षी दलको नेता संसदभित्र कराएर भनिराखेको छ यो चाहिँ संसद र माफियाहरूको सरकार हो भनेर। त्यसको जवाब दिनुपर्छ कि पर्दैन गगनजीले? गगनजीले युवाहरूलाई झुटा सपना नबाँड्न र अब यो देशको नेतृत्व गर्ने सपना नदेख्नका लागि म गगनजीलाई आग्रह गर्छु, आफ्नो साइडमा बस्नुहोस्, राजनीति गर्नुहोस्, नेपाली काङ्ग्रेसको राजनीति गर्दा हुन्छ, देशको राजनीति गरेर युवाहरूलाई झुटा बोलेर ठगेर गलत आश्वासन नदिनका लागि म गगनजीलाई विनम्रतापूर्वक मान्य महामन्त्रीज्यू म तपाईँलाई आग्रह गर्दछु।
होइन। उहाँ त अब।